यो छ हामीहरूले संसार यस धरतीमा जन्मिएपछि अर्काको भरमा बाँच्नुभन्दा आफ्नो नङ्ग्रा ख्याएर पसिना बगाएर सिपलाई सदुपयोग गरेर खान सिक्नुपर्छ। यस्तो सिप भन्ने चिज यस्तो कला हो, न त यसलाई चोरले चोर्छ, न लुटेराले लुट्छ, न दाजुभाइलाई नै भाग लाउनु पर्छ। तपाईँहरू सोच्नुहोला सिप सिकाएँ भने म सानो हुन्छ भन्ने विचार लिनु मानवता हुँदै होइन र त्यो लिनु भनेको आफैलाई लात मार्नु हो। जानेको सिपलाई अर्कालाई सिकाउँदा आफूलाई पनि ज्ञान बढ्छ, त्यसलाई रिपिट हुन्छ र आफूले सिप सिकिन्छ र गरेर खान दक्ष बन्नुपर्छ। आफूले कमाएकोले सके अर्कोले बाँच्न सकोस्, अरू बचाउन सकिँदैन भने आफ्नो पेटको लागि कसैसँग निर्लज्जापूर्ण दुई हात खुट्टा तगडा छँदा छँदै रोडमा हात पसार्ने र रात परेपछि कहिले रात पर्ला र चोर्न जाउँला भनेर अघि बढ्ने नियतलाई पन्छाएर पसिना बगाएर खान्छु भन्ने अठोट लिएर अघि बढ्नुभयो भने सिप सिक्न त्यति गाह्रो छैन। तपाईँहरू सोच्नुहोला म पनि तपाईँहरू जस्तैमा पढ्छन्, त्यो हैसियतमा तपाईँ हाम्रा बाबा आमाले सम्पत्ति कमाउनु सक्नुभएको थिएन, सक्नु भएन। बाबुआमालाई दोष नदिउँ, हामी के गरौँ त भन्दा पढ्ने आफ्नो ठाउँमा पुग्यो भने तपाईँहरू पत्याउनुहुन्छ? मैले पनि पढेको छैन, तपाईँहरू जस्तै हो, तर मलाई भोको बस्नु पर्दैन, मलाई सिपले पाल्छ। अल्छी नलागोस्, रिस नउठोस्, तपाईँहरू कुनै साथीसँग झगडा नगर्नुहोस्। झगडा र वैमनुष्यताले आफैलाई नाश गर्छ। त्यो झगडा गर्ने र रिस गर्ने समय तपाईँ सिपमा लगाउनुहोस्, मेहनत गर्नुहोस्। आफ्नो सिप र कलालाई तपाईँले प्रदर्शन गर्न सक्नुभयो, गरेर खान सक्नुभयो भने तपाईँको विद्याभन्दा ठुलो त्यो कला हो।
फागुन 16 र 15 गते चाहिन्छ खोल्नु।
हो। अब भन्नुहोस्,
होइन, निकालेर हुन्छ, नहराओस् है।
तपाईँहरूले यो सोच्नुहोला यो बुढो किन फलाएको छ, म मेरो लागि होइन, मैले तपाईँहरूकै लागि अनुरोधसम्म गरे हो।